धेरै धेरै धन्यवाद है। हेलो, कस्तो आवाज सुनिने के हो? Hello hello, mic check, mic check, hello, फु फु, सुनिरहेछ आवाज? सुनिरहेछ आवाज? यस्तो भन्ने मान्छेहरूको पनि छुट्टै स्वाग छ क्या। यो भनेको अरू देशमा हुन्छ कि हुँदैन मलाई थाहा छैन होइन, तर हाम्रो देशमा चाहिँ एकदम ट्रेन्डमा छ यो। यस्तो नभनिकन चाहे केपी ओली नै आएको प्रोग्राम होस् होइन, त्यो सुरु हुँदैन क्या। सुरुमा माइक चेक, माइक चेक यो भन्नै पर्छ। अब यस्तो कुराहरू के गरिराख्नु होइन, अब टपिकमा जाउँ। यहाँमध्ये तपाईँहरू कसले सिङ्गल लाइफ रक्स भनेर फेसबुकमा पोस्ट हाल्नुभएको छ भन्नु त? हो, यस्तो भन्ने मान्छे, यस्तो तोरीहरूको पनि छुट्टै स्वाग हुन्छ क्या, छुट्टै स्वाग हुन्छ। सिङ्गल लाइफ रक्स अरे, काम चाहिँ गर्नु केही छैन होइन, अब घरमा त्यत्तिकै बसिरहेछ थेच्रेर, कि मोबाइलमा हात घोटिरहेछ कि हात आफ्नै घोटिरहेछ होइन। सिङ्गल लाइफ रक्स अरे। मेरो आफ्नै छुट्टै स्लोगन छ क्या, सिङ्गल लाइफ रक्स होइन, सिङ्गल लाइफ सक्स, बिहेपछि आफ्नै वाइफलाई फक्स। अरूतिर त छाँटकाटै छैन। अब धेरै मैले अब धेरै कति दुःखको पीडा गर्नु होइन, आफ्नो मात्र कति कुराहरू सुनाउनु। तर एउटा कुरो थाहा छ तपाईँहरूलाई, दिउँसो होइन आकाशमा सूर्य, त्यो पनि सिङ्गल, अनि राति आकाशमा चन्द्रमा, त्यो पनि सिङ्गल, अनि धरतीमा म एउटा अमूल्य चिज, त्यो पनि सिङ्गल क्या। कोही केटीसँग दम छ भने मलाई मिङ्गल बनाएर देखाऊ, ओपन च्यालेन्ज। तर पनि म सिङ्गलै भयो भने नि मलाई मतलब भएन नि, हु केयर्स। अनि अब आफ्नो मात्र के कुरा गर्नु होइन, कति पीडाहरू सुनाउनु। अब आफ्नो पीडा सुनाउँदा सुनाउँदा वाक्क भइयो क्या। अब अहिलेको फुच्चाफुच्चीहरूको लभ स्टोरी फेरि छुट्टै स्वागको हुन्छ। अहिलेको फुच्चाफुच्चीहरू एकदम छुट्टै स्वागको क्या, कपालमा जेल लगाइरहेछन् होइन, कपाल उस्तै काटिरहेछन्, टक्क ट्रेनको लिक जस्तो छ यहाँ रेखाहरू, कस्तो काटिरहेछन्, हिँडिरहेछन् होइन। अनि म एकदम हाँस उठ्छ क्या मलाई, लास्टै चटक गरिरहेछन् क्या फुच्चाफुच्चीहरू। अब आफ्नो पालामा होइन, म केटाकेटी हुँदाखेरि कपाल काट्नेको त अब के कुरा गर्नु होइन, हजाम आउँथ्यो नि त्यो, ए कबाडी जस्तै क्या, ए टिना फलाम कबाडी जस्तै, ए कपाल काट्ने, त्यस्तोमा मुढामा बसेर काटिदिन्थेँ मलाई होइन, कि कहिलेकाहीँ काटिदिन्थेँ मुढामा बसेर, कहिलेकाहीँ त 15 दिनमा बाउले, 15 दिनमा आमाले, कानै झन्डै पनि उडाइदिएका छन्, थाहा छ मलाई, त्यतिसम्म याद छ। अब जेलको त के कुरा गर्नु, कानबाट तर्र बग्ने गरी तोरीको तेल लगाइदिन्थेँ। अनि अब तोरीको तेल लगाइदिन्थेँ होइन, स्कुल जान्थेँ, सरले ओइ सुत्केरी खाएर आइस, एक्साइटेड भएर क्या सर पनि, ओइ सुत्केरी खाएर आइस अरे। तरिका हो त भन्दिनँ होइन, मतलब भएन नि, हु केयर्स। अब लास्टै खिच्छ क्या। अब अहिलेको फुच्चाफुच्चीहरू हेर्छु होइन, 100 जन्म बाँच्ने मर्ने कसम खाइरहेको हुन्छन् क्या, बा 100 जन्म बाँच्ने मर्ने कसम खाइरहेको हुन्छन् होइन। लभ स्टोरी एकदम बेग्लै हाइप टाइपको छ क्या उनीहरूको। अब फेसबुकमा म्यासेज गरेर हुन्छन्, अँ मेरो बेबु भन न के गर्दैछौ तिमी, उताबाट केटाले रिप्लाई दिन्छ, अँ बेबु हेर न म यत्तिकै बसिरहेको छु भन्छ। ए केटी भन्छ, अनि किन यत्तिकै बसेको, केही त गर्नुपर्छ नि। होइन होइन बेबी रङ म्यासेज गरेछ, म खाना खाँदैछु। उता ए खाना खाँदैछौ, अनि यताबाट भन्छ होइन मलाई हेर न बेबी कस्तो आँखा आयो, म आँखा गर्न जान्छु ल। उताबाट केटी भन्छ अझ एक्साइटेड भएर क्या, अमुई मेरो बेबुलाई आँखा आयो, खोइको आँखाको फोटो पठाउ पठाउ, कस्तो हुँदो रहेछ, लोल के भइरहेछ होइन, अतिले अर्कै लेभलको चटक भइरहेछ क्या फुच्चाफुच्चीहरूको होइन। लास्टै अब के भन्नु। अब अर्को कुरा सुन्नु होइन, अझ यता म्यासेज गरेर हुन्छ क्या केटीले, के गर्दैछौ बेबी भन्छ, केटा भन्छ हेर न आज मलाई कस्तो सन्चो नै छैन। अब केटी उता पुरै आम्मो मेरो बेबुलाई के भयो भन मलाई छिटो। उताबाट केटा भन्छ हेर न मेरो आज के भयो के भयो, कस्तो टाउको दुखिरहेछ, ए लु लु छिटो तिम्रो निधारको फोटो पठाऊ म पानीपट्टि गरिदिन्छु। के हो यो क्या होइन, अचम्म अचम्मको कुराहरू भइरहेछ क्या लास्टै। अब यो फुच्चाफुच्चीहरूको अब डेटिङ हेर्नु होइन, अब मेरै घर छेउमा एउटा भाइ थियो क्या, मेरै घर छेउको एउटा भाइ थियो होइन, अब डेटिङ नगरपालिका गएछ, त्यो म्याका डक्सको दिमाग नगरपालिका, भाइ फेरि म जस्तै रहेछ क्या, मतलब भएन नि, हु केयर्स। नगरपालिका चल्दैछ क्या डेटिङ। अब त्यसको बाउ फेरि सरकारी कर्मचारी होइन, इटरी उपमहानगरपालिका गएछ डेटिङ। अब त्यो छिर्दा छिर्दै पहिलोचोटि गएको रहेछ, मेयरको रुममा छिरेछ। मेयर फेरि उस्तै, अब थाहा छ होला तपाईँहरूलाई होइन, मेयरको रुममा छिरेछ, मेयरको पालो हत्तनपत्त सिसी क्यामेरा बन्द गरे, त्यसलाई यस्तो हानेछन् होइन चाबुक गप्पी। भोलिपल्ट त्यो भाइ मेरो घर आइपुग्यो क्या।
अनि यस्तो हेर्छु आँखाभरि कालो भएको छ, के भयो भाइ भनेको, हेर्नु न दाइ एउटा कालो मान्छे आयो, सर्लक्क बङ्की बङ हान्यो, सर्लक्क गयो, सर्लक्क गयो अरे। अब झन् मेयर साहबले लोपारी पनि दिनुभएछ, त्यसको नाक यहाँ पुगिरहेको थियो, अति लोपारी दिनु। बिचरा सरकारी कर्मचारीको छोरा थियो, पत्रकारको त छोरा होइन नि त्यो। यस्तो साह्रो त गर्नु, तर म भएको थिएँ भने नि त्यसलाई मारेर फालिदिन्थेँ क्या, मारेरै फालिदिन्थेँ। कोही नगरपालिका जान्छ डेटिङ, अब फ्रीमा पाइन्छ भन्दैमा अब जहीँ छिर्दिनु होइन, जहीँ छिर्दिनु त भएन नि होइन। अब फ्रीमा पाइन्छ भन्दैमा अब के, तर म जस्तो ज्ञानी चाहिँ कोही पनि हुँदैन है, किनकि फ्रीमा म पनि राउडिजममा स्ट्यान्डअप कमेडी गरिरहेको छु। अब यस्तै हो, फुच्चाफुच्चीहरू अति हाइप लेभलको हुन्छन् होइन। अब म एक दिन एउटा इन्सिडेन्ट घट्यो क्या, म घरमा बसिरहेको थिएँ, यत्तिकै बोर भइरहेको थिएँ होइन। अब फुच्चाफुच्चीहरूको अब प्रपोज तपाईँको कस्तो हुन्छ भने नि, शाहरुख खानभन्दा माथि लेभलको क्या, नेक्स्ट लेभलको प्रपोज हुन्छ क्या। यिनीहरूको स्वाग फेरि 9999 प्लसको हुन्छ क्या। तपाईँको दुईवटा केटा आयो यताबाट, एउटा साइकलमा आयो, एउटा हिँड्दै आयो। अनि यताबाट केटी आइरहेको थिए, टक्क केटाले केटीलाई रोक्यो क्या, ल सुन न, म तिमीलाई कस्तो मन पराउँछु, तिमीलाई उहिलेदेखि देखेको, 5 वर्षको हो त्यो फुच्चे, त्यो फुच्चे 5 वर्षको हो, उहिलेदेखि देखेको भन्दैछ। म तिमीलाई मुटुको भित्र, त्योभन्दा पनि भित्रबाट मन पराउँछु अरे। अनि अब केटीले भन्छ, म त्यस्तो मलाई लभसपमा पर्नु छैन, लभको चक्कर एकदम उयो हुन्छ अरे, कति एक्सपिरियन्सै गरे जस्तो क्या। अनि फेरि यता केटा भन्छ, यो छेउमा साथी ल्याएको छ है आफ्नो, हेर यसले यास नो भनी भने नि त मर्छेस् आज, धम्की दिइरहेछ उता केटीलाई, धम्की दिइरहेछ, त मर्छेस् आज, तँलाई फिक्स म मार्छु। यता केटी अब डराइ नि त, होइन मलाई सोच्न देऊ अरे। लोल, त्यो फुच्ची पनि 5 वर्षको हो, त्यसले सोध्छ अरे, त्यसले सोध्छ अरे, त्यसलाई दुध कहाँबाट आउँछ भन्यो भने पोकाबाट आउँछ भन्छ। अब त्यसले के सोध्छ होला, सोच्नुहोस् है तपाईँहरू आफै, अब के सोध्छ त्यसले, मलाई सोच्न देऊ अरे। अब नेक्स्ट टाइपहरूको एकदमै हुन्छ अहिलेको फुच्चा फुच्चीहरूलाई नि होइन, तपाईँको सबै कुराहरू थाहा हुन्छ क्या, कोल्ड ड्रिङ्क्सहरूको बारेमादेखि लिएर इत्यादि सबै कुराहरू थाहा हुन्छ। उनीहरू मोबाइल ओप्पो एमआई बोकिरहेको हुन्छन्। मेरो जमानामा के थियो, एक दबाउँदा धुम मचाले धुम मचाले नाचिन्थ्यो भने यार त्यसमा, दुई दबाउँदा पान बनारसवाला। अनि फेरि यो ओप्पो मोबाइल भनेको कस्तो थाहा छ तपाईँहरूलाई, भैँसीलाई गाई देखाउने मोबाइल हो, खर्लकै गोरो बनाइन्छ। मलाई पनि जरुरत छ, किन्छु बिस्तारै। अनि यो फुच्चाफुच्चीहरूलाई होइन कोल्ड ड्रिङ्क्सदेखि इत्यादि सबै कुराहरूको बारेमा थाहा हुन्छ। म सर्बतसँग खेल्दै आएको, कोल्ड ड्रिङ्क्सको केही थाहा छैन, चाहे दसैँ आओस् चिया तिहार आओस्, एनी टाइम सर्बत। आमाले ल्याइ स्क्वास पनि भन्छ होला अझै होइन, स्क्वाससँग खेलेको मान्छे। अनि अहिले यो फुच्चाफुच्चीहरूको डेटिङ गएका छन् है, ग्रन्ज पेन्ट लगाइरहेछन्, अब कपाल उस्तै काटिरहेछन्, रेलको ट्र्याक होइन, अनि पुरै जेल लाएर ठाडो ठाडो कपाल बनाइरहेछन्, ग्रन्ज पेन्ट लगाइरहेछ, तलबाट खोर्सानी निक्लिरहेछ, मतलब छैन, मतलब छैन, डेटिङ गइरहेछ। अचम्म लाग्छ क्या होइन। तर अब मलाई चाहिँ पीडा हुन्छ क्या, बेकारमा मरौँ जस्तो फिल हुन्छ क्या, अब सिङ्गल म होइन, अब फुच्चा फुच्चीहरू यस्तो गरिरहेछ, तर पनि सोध्छु क्या, ह्याट मतलब भएन नि, who cares. Thank you so much, that's my time and my name is Sujan Dahal.